आजदेखि नयाँ आइपिओ खुलेको छ। कलङ्क हाइड्रो पावर लिमिटेडले वैदेशिक तर्फको लागि र स्थानीय तर्फको लागि आइपिओ बिक्री खुला गरेको छ। वैदेशिक तर्फको आइपिओ आज चैतको 10 गतेदेखि 15 गतेसम्मको लागि बिक्री खुला हुनेछ र कम्पनीले वैदेशिक तर्फको लागि भने 3,50,000 किता सेयर छुट्याएको छ, प्रति किताको मूल्य 100 रुपियाँको दरले। र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई राखिएको छ। र वैदेशिक तर्फबाट आइपिओ भर्दाखेरि 10 किता मात्रै भर्नुहोला, किनभने 35,000 जनालाई मात्र यो आइपिओ चाहिँ पर्ने हो। र वैदेशिक कोटाबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 80 देखि 90 हजारसम्म पुगिसकेको छ। र त्यसैगरी स्थानीय बासिन्दाहरूको लागि भने आज चैतको 10 गतेदेखि 24 गतेसम्मको लागि बिक्री खुला गरेको छ। 15 दिनको समय रहेको छ, 15 दिनमा भरिसक्नुपर्ने हुन्छ। र लोकलको लागि कम्पनीले 14 लाख किता सेयर छुट्याएको छ। र लोकलबाट भर्दाखेरि 10 किता मात्रै नभएर त्योभन्दा धेरै भर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ। र अब लोकलहरूले कसले भर्न मिल्छ त, अब त्यो पनि हेरिहालौँ। स्थानीय तर्फको लागि कम्पनीले बझाङ जिल्लाको केदारसु गाउँपालिकाको वार्ड नम्बर 4 र 5, साबिकको बाँस 3 समेत भनेर छुट्याएको छ। र त्यसैगरी बिचडचिर गाउँपालिका वार्ड नम्बर 6 र 8 र साबिकको सुनकुडा गाविस वार्ड नम्बर 3 र 5 समेत भनेर छुट्याएको छ। र त्यसैगरी बुङ्गल नगरपालिकाको वार्ड नम्बर 3, 4, 6, 8, 5 र साबिकको खितार्डी गाविस वार्ड नम्बर 9 समेत भनेर छुट्याएको छ। र त्यसैगरी बैतडी जिल्लाको डिलासैनी गाउँपालिकाको वार्ड नम्बर 1 र 2 तथा दार्चुला जिल्लाको शैल्य शिखर नगरपालिकाको वार्ड नम्बर 1, यो क्षेत्रको बासिन्दाहरूको लागि 9,10,000 किता सेयर छुट्याएको छ। र बाँकी रहेको किता चाहिँ बझाङ जिल्लाको केदारसु गाउँपालिका, बिथडचिर गाउँपालिका र बुङ्गल नगरपालिकाका अति प्रभावित क्षेत्रमा नपर्ने सम्पूर्ण वाडाहरू र बैतडी जिल्लाको डिलासैनी गाउँपालिकाको अति प्रभावित क्षेत्रमा नपरेको सम्पूर्ण वाडाहरू र दार्चुला जिल्लाको शैल्य शिखर नगरपालिकाको अति प्रभावित क्षेत्रमा नपर्ने सम्पूर्ण वाडाहरू, यी क्षेत्रहरूको लागि 4,90,000 किता सेयर छुट्याएको छ। अति प्रभावित भनेको जुन मैले सुरुमा वार्डहरू सबै छुट्याएको थियो त्यो भनेको अति प्रभावित हो र त्योभन्दा बाहेकको वाडाहरूको लागि पनि खुलाएको छ। सो यदि तपाईँहरू यो क्षेत्रमा पर्नुहुन्छ भने यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि तपाईँहरूले अनलाइनबाट मिल्दैन, तपाईँहरूले फिजिकली ब्याङ्कमै भिजिट गर्नुपर्ने हुन्छ। र कहाँ कहाँबाट आवेदन दिन सकिन्छ भन्दाखेरि कलङ्क हाइड्रो लिमिटेड सुनकुण्डा, खितार्डी र बाँझा गाउँपालिका बझाङ, यो कार्यालयबाट पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। र Nepal Investment Mega Bank Limited Kedarsu 1 Bajhang, यसबाट पनि भर्न सक्नुहुनेछ। र त्यसैगरी ग्लोबल आइएमई ब्याङ्क लिमिटेड जयपृथ्वी नगरपालिका 10 बझाङ, गोकुलेश्वर शैलशिखर 9 दार्चुला, यो शाखाबाट पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। र कुमारी ब्याङ्क लिमिटेड 26 पाथिभरा गाउँपालिका बझाङ र डिलासिनी गाउँपालिका बैतडी, यो शाखाहरूबाट पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। र कृषि विकास ब्याङ्क लिमिटेड बुङ्गल नगरपालिका 4 बझाङ, यो ब्याङ्कको शाखाबाट पनि भर्न सक्नुहुनेछ। र सानिमा क्यापिटल लिमिटेड सममार्ग नक्साल काठमाडौँ, क्यापिटल काठमाडौँ रहेको छ, त्यहाँनिर तपाईँले सानिमा क्यापिटलबाट पनि तपाईँहरूले भर्न सक्नुहुनेछ यदि तपाईँहरू काठमाडौँतिर हुनुहुन्छ भने। र आवेदन दिँदाखेरि एउटा फर्म दिन्छ, तपाईँहरूले फोटो लगेर जानुहोस् र नागरिकताको फोटोकपी पनि लगेर जानुहोस् र गएर फर्म भर्नुहोस् र तपाईँहरूले कति किताब भर्ने हो त्यो बराबरको रकम जम्मा गरेर आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ। ओके, आजको भिडियो यति नै रहेको छ। अब दोस्रो चरणको आइपिओ सर्वसाधारणको लागि कहिलेदेखि खुल्छ त्यसको अपडेटहरू आउन साथ म तपाईँहरूलाई जानकारी दिनेछु। यस्तै खाले अपडेटहरू थाहा पाउनका लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।